हरि ओम वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। माघ महात्म्य श्रवण गर्नका लागि लालायित भइरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, भक्तवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। हामी श्री पद्मपुराणमा रहेको माघ महात्म्यलाई श्रवण गरिरहेका छौँ। हामीले यो श्रवण गर्दै थियौँ कि जो काञ्चना मालिनी थिइन्, यी काञ्चना मालिनीले प्रयागमा माघभरि स्नान गरे मध्येको केवल 3 दिनको मात्र त्यो पुण्य एउटा बुढो राक्षसलाई दिँदाखेरि त्यो राक्षसको उद्धार भएको थियो भन्ने कुरा हिजो हामीले श्रवण गर्दै थियौँ। कसरी यस्तो हुन सक्दछ त? के यो कुरा साँचो हो त? यो इतिहास हो त? कार्तवीर्य राजाले अगाडि गएर दत्तात्रेय गुरुसँग प्रश्न गर्नुभयो, भगवान राक्षस कोसौ साका काञ्चन मालिनी कथम दत्तवती धर्मं कथम वा तस्य सद्गतिः। गुरु, हजुरले भन्नुभएको राक्षस को हो? त्यो काञ्चन मालिनी को हो? कसरी उसले आफ्नो धर्म उसलाई दिई र त्यो राक्षसले कसरी सद्गति प्राप्त गर्यो त? यो सबै कुरा मलाई बताउनुहोस् भनिसकेपछि अब अगाडि गएर दत्तात्रेय गुरुले कार्तवीर्य राजालाई भन्दै हुनुहुन्छ, शृणु राजन विचित्रं त्वाम इतिहासं पुरातनं यस्य स्मरण मात्रेण वाजपेय फलं लभेत्। जुन श्रवण मात्र गर्नाले वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ, त्यस्तो महत्त्वपूर्ण इतिहास चरित्र तपाईले सोध्नु भएको छ, त्यो म पुरा तपाईलाई बताउँदैछु, श्रवण गर्नुहोस्। अत्यन्त राम्रो र श्रवण गर्नुपर्ने प्रसङ्ग रहेको छ। यसरी जो दत्तात्रेय गुरु हुनुहुन्थ्यो, दत्तात्रेय गुरुले कार्तवीर्य राजालाई भन्दै हुनुहुन्छ, उहिले अत्यन्त काञ्चना मालिनी नाम गरेकी राम्री अप्सरा थिइन्। माघ महिनामा यिनले प्रयागमा नुहाएर आकाश मार्ग हुँदै भगवान भोले बाबाको दर्शन गर्नका लागि कैलाशमा जाँदै थिइन् यी अप्सरा। जाँदा जाँदै के भएछ त बाटामा भने, बाटामा एउटा बुढो राक्षस रहँदो रहेछ हिमालयको कुनै लता गृहमा। हो, यहाँनिर पुग्दाखेरि त्यो बुढो राक्षससँग यी अप्सराको भेट भयो। बुढो राक्षसले देख्ने बित्तिकै ती अप्सरासँग प्रश्न गर्न लाग्यो। तां दृष्ट्वा रूपसम्पन्नाम् उवाच राक्षसस्तदा का त्वं कमलपत्राक्षी कुत आगम्यते त्वया। राक्षसले देख्ने बित्तिकै यति सुन्दरी देख्यो कि ती अप्सरालाई यति सुन्दरी, ओहो, चन्द्रमाको समान मुख भएकी, लामा लामा सुन्दर केश भएकी, पातलो कमर भएकी, राम्रो शरीर भएकी ती कन्यालाई देखिसकेपछि राक्षसले भन्यो, हे कमल नयनी, तिम्रो आँखा त कमल जस्तो छ, तिमी को हौ, कहाँबाट कहाँ आइरहेकी छौ, कता जाँदैछौ, तिम्रो लुगा सबै भिजेको छ, कहाँ जाँदैछौ, र तिम्रो कपाल पनि चिसै छ, हे भिरु, हे सुन्दरी, यो आकाश मार्गबाट यात्रा गर्नुको प्रयोजन के हो त्यो बताऊ। तिम्रो रूप त अत्यन्त मनोहर छ हे सुन्दरी, र तिमीले नुहाएको तिम्रो शरीर चिसै छ, लुगा पनि चिसै छ, त्यहाँबाट उछिटिएको एक दुई थोपा जल मेरो शरीरमा पर्ने बित्तिकै मेरो क्रूर मन शान्त भएको छ। दुष्ट बुद्धि थियो मेरो, त्यो दुष्ट बुद्धि हट्यो। यो हट्ने बित्तिकै मलाई यो जिज्ञासा भयो कि तिमी को हौ, तिमी को हौ, त्यो बताउनु पर्यो, परिचय देऊ। र तिम्रो शरीरको यो एक दुई थोपा जुन तिम्रो लुगामा भिजेको जल थियो, त्यो जल मेरो शरीरमा पर्ने बित्तिकै मेरो शरीर निर्मल भइरहेको छ, मलाई यस्तो लागिरहेको छ। यो के को प्रभाव हो? यो छिटो यसको महिमा के रहेको छ? यो जलको छिटाको महिमा के हो? यो सबै बताऊ मलाई भनिसकेपछि अगाडि गएर अप्सराले भन्न लागिन्, श्रूयतामप्सरा साहं भो रक्षः कामरूपिणी प्रयागत सागताहं नाम्ना काञ्चनमालिनी। हे राक्षस, तपाईको शरीर त मैले हेर्दै मलाई लागिरहेको छ तपाई राक्षस हुनुहुन्छ, तपाई वृद्ध हुनुहुन्छ। म चाहिँ को हुँ भने म आफ्नो इच्छा अनुसार रूप धारण गर्नेवाली काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेको छु। मैले गङ्गा र यमुनाको सङ्गममा नुहाएकी छु, त्यसै कारणले गर्दा मेरो यो केश पनि भिजिरहेको हो र मेरो लुगा पनि भिजिरहेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा उत्तम कैलाश पर्वतमा भगवान भोले बाबाको दर्शनार्थ हिँडिरहेको छु। म गइरहेको छु भगवान भोले बाबाको दर्शन गर्नका लागि। र तिमीमा जुन जलको छिटा परेको छ तिम्रो शरीरमा र तिम्रो दुष्टता हटेको छ, यो जलको प्रभाव भनेको त्रिवेणीको जल रहेको छ। हो, यो त्रिवेणीको जलको प्रभावले नै तिम्रो यो दुष्टता हटेको हो। हे राक्षस, सुमेधा नामका गन्धर्वीकी अति सुन्दरी छोरी म हुँ, गन्धर्वकी छोरी हुँ म। त्यो सबै कुरो तिमीलाई मैले भने, तिमीले सोधेको कुरो। अब अरू के सोध्न चाहन्छौ तिमी भनिसकेपछि ती बुढो राक्षसले भन्न लागे, होइन तिमी कसरी यस्तो सुन्दरी भयौ त, यो के को प्रभाव हो? अनि तिमी अप्सरा प्रयागमा गएर स्नान गर्यौ, प्रयागको महत्त्व कसरी तिमीलाई थाहा भयो? यो सबै कुरा म सुन्न चाहन्छु, किनकि मैले त तिम्रो जुन यो रूप देख्दैछु, यो रूप देख्दाखेरि त तिमी कुनै न कुनै राजाकी छोरी हौ अथवा कसैकी अर्धाङ्गिनी जस्तो पनि लागिरहेको छ। हैन, यस्तै राम्री व्यक्तिले कसरी तिमीले चाहिँ धर्म कर्मप्रति आकर्षित भयौ त? तिमी त सम्पूर्ण सुखहरू भोगेर बस्ने खालकी जस्ती छौ। यो सबै कुरा बताऊ, के हो कुरो भनिसकेपछि अप्सराले अगाडि गएर भन्दैछिन्, पहिले त म कलङ्गाधिपति राजाकी रूप र सुन्दरताले शोभिएकी, आफ्नो सुन्दरताको मदले घमण्डिएकी एक वेश्या थिएँ। त्यस नगरमा अरू धेरै युवतीहरू पनि थिए, तर ती युवतीहरूको चाहिँ म के थिएँ? शिरोमणि थिएँ, सबैले मलाई मान्दथे। हे राक्षस, र मैले इच्छाअनुसार धेरै सुख पनि भोगेँ ती राजाको साथमा, तिनको म रखेल थिएँ र अन्य धेरै व्यक्तिहरूसँग मैले जीवन बिताएको थिएँ त्यो समयमा, किनभने म त वेश्या न थिएँ त्यो समयमा। यसरी मेरो रूपमा लठिने व्यक्तिहरू धेरै थिए, मलाई उपभोग गर्न चाहने व्यक्तिहरू धेरै थिए र उनीहरू आपसमा लडेर पनि मर्थे कतिजना। मलाई देख्ने बित्तिकै मलाई नचाहने व्यक्ति कोही पनि थिएन, त्यसैले आपसमा कति हानाहान गरेर कुटाकुट गरेर लडेर पनि मरे। अब यही क्रमले बितिरहेको थियो, समय बितिरहेको थियो। धेरै समय बितिसकेपछि मेरो वृद्ध अवस्था पनि आयो। वृद्ध अवस्था आइसकेपछि मलाई चेत आयो, हे राक्षस, मलाई यो चेत आयो कि ओहो हो हो, मैले त यो जीवन त त्यतिकै ऐस आराममा बिताइसकेछु, अरूसँग सुख भोग गरेर नै मैले बिताइसकेछु, न मैले कहिले जवानीमा कसैलाई दान दिएँ, न मैले हवन नै गरेँ जवानीको अवस्थामा, मैले कहिले केही गरिनँ। न दत्तम न हुतम जप्तम न व्रतम चरितम मया न राधितो मया देवा चतुर्वर्ग फलप्रद। धर्म अर्थ काम मोक्षका लागि मैले केही पनि गरिनँ। कसैलाई मैले न दान दिएँ, न व्रत गरेँ, न कुनै मन्त्र नै मैले जपेँ। मैले केही पनि गरिनँ। न मैले दुर्गति नाश गर्ने उनै दुर्गा देवीको पूजा नै गरेँ, न मैले सम्पूर्ण सुखको उपभोगका लागि मोक्षका लागि न भगवान भोले बाबा न भगवान श्री हरि विष्णुको नै पूजा गरेँ, न उहाँलाई नै मैले स्मरण गरेँ। मैले केही पनि गरिनँ। न मैले ब्राह्मणहरूलाई तृप्त नै गराएँ, न मैले दान नै दिएँ, न मैले भोजन नै गराएँ। त्यो समयमा मैले अरू अरू व्यक्तिलाई तृप्त गराएर मेरो जीवन बित्यो। कुनै प्राणीको पनि मैले कहिल्यै कल्याण गरिनँ। धर्मको वास्तै नराखिकन अलिकति पनि मैले पुण्य कहिल्यै पनि गरिनँ। हे राक्षस, मैले धेरै पापै पाप गरेको थिएँ, त्यसैले मेरो मन भत भत पोल्न लागेको थियो। मलाई साह्रै दुःख लाग्यो। अन्तिममा गएर मेरो जवानी होइन्जेल मैले जवानी लुटाएँ। मेरो बल थियो, शरीर राम्रो थियो, त्यो समयमा धर्मकर्म गर्नुपर्ने थियो, सक्ने पनि थिएँ, तर वृद्धावस्था पुगिसकेपछि मलाई कसैले चाहेन पनि। त्यतिखेर मात्रै मैले सम्झिएँ, होस आयो। अब समय बितिसकेको थियो, मैले केही पनि गर्न पाइनँ। म एउटा कुनामा पसेर विलाप गर्न लागेँ, रुन लागेँ, कराउन लागेँ। ओहो, मैले त यो जीवन व्यर्थैमा बिताएछु। त्यस पछाडि अलिअलि मेरो सत्सङ्गतिर मन आकर्षित भयो। सत्सङ्गी गुरुजनहरूसँग के गर्नु, समय बितिसकेछ, उहाँहरूबाट पछाडि मात्रै ज्ञान पाएँ। अब अन्तिममा मैले जो राजाको रखेल थिएँ, जो राजाको घरमा म बसेको थिएँ, त्यही राजाका, तिनै राजाका चाहिँ जो राजपुरोहित थिए उहाँको शरणमा म गएँ, जो वेदका प्रकाण्ड विद्वान थिए। त्यहाँ गएर मैले बिन्ती बिसाएँ, हे गुरु, मैले के के गरेँ यो सबै तपाईँले देखिराख्नु भएको छ, जानिराख्नु भएको छ। मेरो जवानी त त्यत्तिकै व्यतीत भयो, गयो। अब यो पापको प्रायश्चित्त कसरी होला, के गरौँ मैले, के गर्दा मेरो चाहिँ राम्रो हुन्छ, मलाई राम्रो हुन्छ, यो उग्र पापबाट म कसरी पार पाऊँ, म त तडपिरहेको छु। हे गुरु, मलाई कुनै न कुनै उपाय बताइदिनुहोस् भनिसकेपछि गुरुले कृपा गरेर भन्न लाग्नुभयो, हे सुन्दरी, अब तिमीलाई म एउटा उपाय बताउँछु। तिमी प्रजापति ब्रह्माको क्षेत्रमा जाऊ, प्रयाग क्षेत्रमा जाऊ र त्यहाँ गएर तिमीले स्नान गर। माघ महिनामा अझ त्यहाँ गएर स्नान गर्यौ भने तिम्रा सारा पापहरू नाश भएर जानेछ। कुनै पनि नदीको सङ्गममा गएर स्नान गर, त्यहाँ गएर स्नान गर्यौ भने पनि किञ्चित केही न केही त पाप तिम्रो नाश हुनेछ। अझ प्रयागमा गएर स्नान गर्यौ यो समयमा भने त तिम्रो जति पनि तिमीले गरेका छौ यो पापहरू, जुन रूप र यौवनका चाहिँ मदले गर्दाखेरि जुन जुन पाप गरेका छौ, यो पापबाट तिमी मुक्त हुन्छौ। किनभने एकचोटि इन्द्रले पनि यस्तै गल्ती गरेका थिए। सुन, म त्यो तिमीलाई बताउँदैछु। एकचोटि गौतम मुनिकी पत्नीलाई, ऋषिलाई इन्द्रले भोग गरेका थिए। ऋषिकी पत्नीलाई भोग गरिसकेपछि इन्द्र पनि पछुताएका थिए। ऋषिबाट श्राप पर्यो। श्राप परिसकेपछि अब उनी लज्जित भए, ऋषिको श्राप पनि पर्यो। त्यस पछाडि उनी एउटा सरोवरमा गएर त्यहाँ लाजले मुख बाहिर देखाउन नसकिसकेपछि त्यो सरोवरमा गएर उनी कमलको डाँठमा समातेर बस्न लागे। मेरु पर्वतको टाकुरामा सुन्दर एउटा सरोवर थियो, फराकिलो 100 योजनको विशाल, त्यहाँ नै गएर उनीले लुकेर बसे। सुन है, म बताउँदैछु हे सुन्दरी। ती इन्द्र त्यसरी लुकेर बसिसकिसकेपछि अब उनले कामदेवलाई निन्दा गर्न लागे, यो काम वासना किन बनाएको होला, यही काम वासनाको कारणले गर्दा आज मैले यो गल्ती गरेँ, अब यो पापको प्रायश्चित्त मैले कसरी गर्ने, कहाँ गएर मैले यो पाप धुने भनेर उनी अत्यन्त पीडामा थिए। त्यही सरोवरमा कमलको डाँठ समातेर बसेका छन्। उता स्वर्गमा हाहाकार मच्यो, इन्द्र छैनन्, धेरै समय व्यतीत भइसक्यो। सबै शची सहित, इन्द्रकी पत्नी शची सहित सम्पूर्ण देवताहरू चाहिँ गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्न लागे, गुरुजी राजा छैनन्, इन्द्र छैनन्, अब कहाँ खोज्न जाने भनिसकेपछि गुरुजीले भन्नुभयो इन्द्र कहाँ छन् त्यो सबै कुरा मलाई थाहा छ, तिमीहरू हिँड भनेर इन्द्र भए ठाउँमा गुरुले लिएर जानुभयो इन्द्रकी पत्नीसहित देवताहरूलाई। र जाने बित्तिकै इन्द्रले हतार हतार आएर वृद्ध गुरुको खुट्टामा ढोगे, प्रणाम गरे, गुरुजी मैले गल्ती गरेँ, अब यो पाप मैले कहाँ गएर कटाउने, यो पाप कटाउने उपाय बताइदिनुहोस्, विधि बताइदिनुहोस् भनेर भनेका थिए इन्द्रले। हे सुन्दरी, अब त्यस पछाडि गुरुले भन्नुभयो, बृहस्पति गुरुले भनिदिनु भयो, प्रयागमा गएर गङ्गा र यमुनाको सङ्गममा नुहायौ भने तिम्रो यो सबै पापहरू नाश भएर जानेछ, तुरुन्तै नाश हुनेछ। शृणु देवेन्द्र वक्ष्येह मोपायं पापनाशनम प्रयाग स्नान मात्रेण तत्क्षणादेव पातकात्। यसरी गुरुले भनिदिनु भयो, तिमी जाऊ र प्रयागमा गएर स्नान गर, तिम्रो पाप सबै नाश हुनेछ भनेको सुनिसकेपछि अब इन्द्रले पनि प्रयागमा गए र प्रयागमा गएर उनले विधिपूर्वक भगवान नारायणको स्मरण गर्दै त्यहीँनिर स्नान गरे, एक महिनासम्म रहे। र त्यस पछाडि यिनले स्नान गरेरै सम्पूर्ण आफूले गरेको पापहरूलाई कटाएर कटाइसकेपछि गुरुको कृपाले गुरुले आशीर्वाद दिनुभयो, अब तिमीले फेरि स्वर्ग भोग्न पाउनेछौ भनेर आशीर्वाद दिइसकेपछि फेरि इन्द्रले आफ्ना सम्पूर्ण अप्सराहरूका साथमा, पत्नीका साथमा, देवताहरूका साथमा फेरि इन्द्रलोकमा सुख भोग्न लागे। यस्तो महिमा रहेको छ प्रयागको। त्यसैले तिमीले जाऊ, कुनै पनि नदीको सङ्गममा जान्छौ भने पनि किञ्चित केही केही पापहरू त नाश हुन्छ त्यहाँ गएर स्नान गर्नाले। केवल 3 दिन नै मात्रै पनि स्नान गर्यौ भने तिम्रो कल्याण हुन्छ, होइन भने तिमी प्रयागमा जाऊ र त्यहाँ गएर स्नान गर भनेर यसरी मलाई गुरुले भन्नुभयो। हे राक्षस भनेर यी अप्सराले ती बुढो राक्षसलाई भन्दैछिन्। त्यस पछाडि मैले सोचेँ, हे राक्षस, इन्द्रको इतिहास गुरुले मलाई सुनाउनु भयो, सुनाइसकेपछि अब मैले यो क्षणभङ्गुर शरीरलाई त्याग्नु पर्दछ, केही न केही त गर्नुपर्दछ भनेर घरबाट निस्केँ। घरबाट निस्किएर त्यस पछाडि मेरो मन पोलिरहेको थियो, भत पोलिरहेको थियो, मैले त पाप गरेको छु, अब यो पाप कहाँ गएर कटाउने, साह्रै मलाई चिन्ता भइरहेको थियो। अनि म हे बुढा राक्षस त्यस प्रयागमा पुगेर स्नान गर्न लागेँ। 3 दिन मात्रै मैले नुहाएको थिएँ, त्यस पछाडि त मेरो मन शान्त हुन लाग्यो। 3 दिन नुहाउनाले नै त्यस पछाडि मैले अरू 27 दिन त्यहाँ मैले स्नान गरेँ। मलाई जो पुण्य प्राप्त भयो नि हे राक्षस, आज मलाई यो देव योनि प्राप्त भएको छ। त्यो शरीर मैले छोडिसकेपछि यो सबै फल मलाई माघ महिनामा प्रयागमा गरेको स्नानको हो। यो पुण्य मलाई प्रयागमा गएर चाहिँ स्नान गरेकोले मिलेको छ। त्यसैले मैले अहिले फेरि यस्तो रूपवान जवानी पाएको छु, शरीर पाएको छु। अहिले म पार्वतीकी, हिमालय पुत्री पार्वतीकी प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। मैले यो अहोभाग्य, यो सौभाग्य प्राप्त गरेको छु, यो प्रयागमा स्नान गरेको पुण्य हो। त्यही प्रयागमा स्नान गरेको प्रभावले नै मलाई जाति स्मरण भइरहेको छ कि पूर्वजन्मको सबै कुराहरू म जान्दछु। त्यसै कारणले गर्दा मैले प्रयागको यस्तो महिमा सम्झेर प्रत्येक माघमा नै त्यहाँ गएर प्रयागमा जाने गरेको छु र प्रयागमा गएर स्नान गर्ने गरेको छु। हे राक्षस, त्यही प्रयागमा गएर स्नान गरेर आउँदैछु म। त्यही स्नान गरेका कारणले गर्दा मेरो यो लुगाहरू भिजिरहेको छ। यही लुगा मैले यसरी हल्लाउँदै गर्दा त्यही छिटा तिम्रो शरीरमा परेको हो र तिम्रो त्यो छिटा पर्ने बित्तिकै मन पनि शुद्ध भइसकेको छ भनेर यसरी ती काञ्चनमालिनीले जो अप्सरा थिइन् यिनले त्यो बुढो राक्षसलाई भन्दै गरेकी छिन्। अब अरू कस्तो प्रसङ्ग आउँछ यो सबै भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्। हामी यसरी श्रवण गर्दै जानेछौँ। विशेष अरू अरू कुराहरू पनि आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।